आज एउटा म महत्त्वपूर्ण कुरा गरिरहेको छु, विशेष गरी यो फ्रिलान्स भिजा। वास्तवमा फ्रिलान्स भिजा त होइन, तर तपाईहरुलाई चाहिँ आफ्नो सहजीकरणको लागि चाहिँ केही कम्पनीबाट भिजाहरू किनेर लगाउनुहुन्छ, तर त्यो कम्पनीमा काम गर्नुहुन्न र अन्य कुनै कम्पनीमा टेम्पोररी वर्क पर्मिट लिएर अथवा घरतिर नलिएर काम गरिरहनु भएको छ। त्यसको अहिले एउटा चुनौती थपिएको छ। त्यो चुनौती के हो भन्दाखेरि अहिले युएईले 2018 देखि नै एउटा डब्लुपिएस सिस्टम लागू गरेको थियो, जहाँ लेबर वर्कर्स अथवा कम्पनीका इम्प्लोइजहरूलाई वान टाइम स्यालेरी मिलोस् र त्यो गभर्मेन्टले मोनिटर गर्न सकोस्। तर त्यो यति एकदमै लागू, स्ट्रिक्टली लागू चाहिँ भएको थिएन, हैन? अनाउन्समेन्ट गरे पनि स्ट्रिक्टली लागू भएको छैन। त्यो अहिले स्ट्रिक्टली लागू गरेको छ। एक्जाम्पल, तपाईँले कुनै कम्पनीको भिजा लाउनु भएको छ र कुनै कम्पनीसँग सहकार्य गरेको अथवा कुनै अन्य कम्पनीमा काम गर्न चाहनुहुन्छ, त्यसको लागि टेम्पोरली तपाईँको वर्क पर्मिट ल्याउनु पर्ने हुन्छ। यदि नै तपाईँको मन्थली तलब डब्लुपिएस सिस्टमबाट गएको छैन भने अब त्यो वर्क पर्मिट पनि तपाईँलाई मिल्दैन। र यदि नै डब्लुपिएस सिस्टमद्वारा तपाईँको तलब गएको छैन भने तलब नहाल्ने कम्पनी, जुन कम्पनीमा तपाईँले भिजा लाउनु भएको छ, त्यो कम्पनीलाई पनि तपाईँको जरिवाना गर्ने र उसले पनि त्यो कम्पनीलाई क्लोज गर्ने भनेको छ। र अहिले टेम्पोररी डब्लुपिएस सिस्टमबाट तलब नगएका, नबुझाएको कम्पनीहरूको अथवा त्यो भिजाको त्यो व्यक्तिको चाहिँ टेम्पोररी वर्क पर्मिट पनि अप्रुभल मिलेको छैन र बिस्तारै कम्पनीमा चाहिँ अनुसन्धान गरेर त्यसलाई कारवाही प्रक्रिया अगाडि बढाएको छ। त्यसैले म भन्छु, कतिपय नेपालबाट चाहिँ हुलजतको भरमा मोटो रकमतिर दुबई आउनु हुँदै हुनुहुन्छ अथवा यहीँ पनि ल अब आफ्नै भिजा लगाएर फ्रिलान्स भिजा किनेर कतै पनि काम गर्छु भन्ने सोच्नु भएको छ भने त्यो तपाईँहरूको लागि निकै चुनौतीपूर्ण हुन जाँदैछ। त्यसैले त्यो कम्पनीसँग चाहिँ सम्पूर्ण त्यसले डब्लुपिएस सिस्टममा आफ्नो कम्पनीलाई रजिस्टर गरेको छ कि छैन, उसले चाहिँ त्यस्तो स्यालेरी उ गरेको छ कि छैन, कुनै कम्पनीसँग उसको ब्याङ्क खाता मौजुदा छ कि छैन, सम्पूर्ण कुराहरूलाई चाहिँ त्यो बुझेर अनुसन्धान गरेर मात्र भिजा किन्नुहोला अथवा भिजामा पैसा इन्भेस्टमेन्ट गर्नुहोला, नै त त्यो सबै व्यर्थ जानेछ, होइन? यो एकदमै चुनौतीपूर्ण गभर्मेन्टले मोनिटर गरिरहेको छ। कति यो फ्रिलान्स भिजा बेच्ने कम्पनीहरूलाई बन्द गरिरहेको छ र अन्य सञ्चालित कम्पनीहरूलाई पनि क्लोजली मोनिटर गरिरहेको छ। त्यो कारणले कुनै समय पनि यहाँको सरकारले तपाईँको आवश्यक तपाईँको अनुसन्धान र एक्सन लिन सक्छ, कारवाही गर्न सक्छ। सचेत रहनुहोला। नबुझी नजाँची बिना चाहिँ अनावश्यक पैसा लगानी इन्भेस्टमेन्ट नगर्नुहोला। विशेष गरेर नेपालबाट आउने साथीहरू त आउँदै नआउनुहोला है त।